एसईई परीक्षाको निराशजनक परिणामलाई लिएर यतिबेला सबैतिर बहस भइरहेको छ। अभिभावकदेखि शिक्षा क्षेत्रमा आबद्ध व्यक्ति मात्र नभई संसदमा पनि बहसको विषय बनेको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले 52% भन्दा बढी विद्यार्थीहरू अनुत्तीर्ण हुनुको कारण खोजबिन हुनुपर्ने माग गरे। उनीहरूले धेरै विद्यार्थी अनुत्तीर्ण हुनुको दोष सरकारकै रहेको बताएका छन्। बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले 52% विद्यार्थी असफल हुनु भनेको राष्ट्र नै असफल हुनु भएको टिप्पणी गरिन्। उनले नेपालको शिक्षा प्रणाली र सरकार नै असफल भएको बताउँदै यसप्रति शिक्षा मन्त्रालयलाई गम्भीर हुन आग्रह गरिन्।
52% विद्यार्थीहरूका तिनीहरूका अभिभावकहरू, तिनीहरूको सपनाहरूसँग पनि जोडिएको छ। किनभनेदेखि शिक्षा नै एउटा मूल द्वार हो जसले देशको विकास हुन्छ, एउटा योग्य नागरिकहरूको जन्म दिन्छ। त्यसकारण चाहिँ म सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु, यसमा शिक्षा मन्त्रालय अत्यन्त गम्भीर हुनुपर्छ।
त्यस्तै नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले विद्यार्थी अनुत्तीर्ण भएका हुन् कि सरकार अनुत्तीर्ण भएको हो भन्दै प्रश्न गरे। उनले शिक्षामा गुणस्तरीयता नभएका कारण यस प्रकारको परिणाम आएको आरोप लगाए। 2,42,000 भन्दा बढी विद्यार्थीलाई उच्च शिक्षा पढ्ने हैसियत छैन भनेर सरकारले भन्न नमिल्ने उनको तर्क छ।
47% भन्दा केही बढी विद्यार्थी मात्रै ग्रेडिङभित्र परेको स्थिति छ। पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारलाई 2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ?
बैठकमा बोल्दै जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादवले विद्यार्थीहरू अनुत्तीर्ण हुनुको कारणबारे अध्ययन गर्नुपर्ने धारणा राखिन्। उनले 50 वर्ष पुरानो शिक्षा नीतिको ढर्रा कहिले तोड्ने भन्दै प्रश्न समेत गरिन्।
पास हुने भन्दा फेल हुनेको संख्या बढी छ। 50 वर्ष पुरानै शिक्षा नीतिको ढर्रा अब कहिले तोड्ने? यदि नतोड्ने हो भने यी विद्यार्थीका भविष्य के हुन्छन्? मैले सभामुख महोदय मार्फत शिक्षा मन्त्रालयलाई सोध्न चाहेँ।
कंग्रेसका सांसद तेजुलाल चौधरीले गणित, विज्ञान र अंग्रेजी शिक्षकको विशेष व्यवस्था गर्न सरकारसँग माग गरे। सांसद चौधरीले विद्यालयहरूमा गणित र विज्ञानका शिक्षक पाउन समस्या हुने गरेको बताए। उनले कक्षा 1 मा भर्ना भएका 7 लाख विद्यार्थी एसईई सम्म नपुगेको अवस्था रहेको भन्दै विद्यार्थी बीचमै हराएको विषयमा पनि सरकारले ध्यान दिनुपर्ने बताए।
जब 1 क्लासमा विद्यार्थीहरू भर्ना हुँदाखेरि 11-12 लाख हुन्छ र एसएलसीसम्म एससीसम्म आउँदाखेरि 5 लाख हुन्छ। एक त 7 लाख विद्यार्थीहरू बाटैमा हराएको हुन्छ, कहाँ हराएको हुन्छ त्यसको कुनै किसिमको लेखाजोखा, जुन 5-6 लाख विद्यार्थीहरू बिचमा हराएको र अहिले पनि 52% बच्चाहरू विद्यार्थीहरू एनजी आइसकेपछि त्यसमा पनि म यस प्रकार आग्रह गर्न चाहन्छु, अहिले आएर सबभन्दा बढी गणित विषयमा 1,77,000 फेल भएको छ।
यस वर्ष एसईई परीक्षामा सहभागी भएका विद्यार्थीहरूमध्ये 47.86% मात्रै उत्तीर्ण भए। यो नतिजाले यतिबेला शिक्षाको गुणस्तरबारे गम्भीर प्रश्न उठेको छ भने समीक्षा गर्नुपर्ने अवस्था समेत सिर्जना भएको छ।